अब अहिले त कोही त आउनुभएको छैन। अब पारीको पनि आउनुहुन्थ्यो, यताको पनि आउनुहुन्थ्यो। अहिले त अब पारीको पनि आउनुभएको छैन, यता पनि आउनुभएको छैन। पोहोर त मैले पारीकोलाई बेचेको थिएँ।
हरेक वर्ष व्यापारीहरूको भिडभाड हुने बाहुनडाँगीको सुपारी बगानमा यतिवेला सुनसान छ। भदौ अन्तिमदेखि असोज 15 सम्म बोटबाटै बिक्री हुने सुपारी खरिद गर्न व्यापारीहरु देखा परेका छैनन्।
होइन, जम्मै चाहिँ अब लगाएको झन्डै एक बिघाभन्दा बढी नै होला कि।
हजुर
फल्न चाहिँ अब कति फलेको छ, पोहोरको जति फलाएको छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब
कति वर्ष भयो यहाँ लाउनु भएको?
सुपारी लगाएको त भयो नि, थुप्रै भयो नि।
हजुर।
अब
अनि यस्तो चाहिँ पहिला पनि यो चाहिँ बिक्री नहुने समस्या चाहिँ पहिला पनि अलिअलि हुन्थ्यो कि? हजुर, म अलिक परेशान भएको पहिला पनि हुन्थ्यो कि यो पालि मात्रै पहिलोचोटि हो? ल।
यस्तो हुँदैन थियो पहिला त। अब कि फुल खेल्दै बिक्री हुन्थ्यो कि नभएदेखि पछाडि पाक्ने बेला पनि बिक्री हुन्थ्यो।
हजुर हजुर।
अब त्यस्तो थियो। अहिले चाहिँ अब यसपालि
तर मान्छे हेर्न ओर्न त भदौतिरदेखि नै आउँथ्यो नि त।
भदौतिरदेखि नै आउँथ्यो,
अब लगभग अब यतिखेर त बिक्री भइसकेर हाम्रो त दसैँ तिहार मान्ने खर्च पनि हो।
खर्च उठ्थ्यो।
हजुर।
अब हिउँदोमा यसो उसो बालीनाली लगाउने उठाउने खर्चहरू उठ्थ्यो होइन।
हो, योपालि छैन।
अब अहिले त खै छैन यसपालि।
अहिलेसम्म कोही पनि हेर्नै आउनु भएको छैन।
अस्ति एकजना आएको थियो कि चुहान त्यो बाङ्दाईको, अनि त्यसले पनि भन्यो यो अहिले चाहिँ यसपालि यसरी हिँड्दा मुन्दा बिक्दैन बगान।
हजुर हजुर।
यसपालि चाहिँ अब हामीले यो के जाति भनेर ओजनको हिसाबले हामी लिन्छौँ।
हजुर
ओजनको हिसाबले लिँदाखेरि तपाईँहरूले अब कसरी दिनुहुन्छ, पछिको भाउ 65, 60, 30, 35, 40 कसरी हुन्छ, त्यो जसरी हुन्छ हामी त्यसरी लिन्छौँ, तर हामीलाई झार्ने खर्च तपाईँहरूले दिनुपर्छ भन्ने खालको कुरा गरेको।
हजुर। ए, योभन्दा अगाडि चाहिँ कतिसम्ममा बेच्नुहुन्थ्यो बडा यो बगान?
म 2,20,000 दिएँ पोहोर चाहिँ होइन, हाइएस्ट त्यही हो 2 लाख,
हजुर, हाइएस्ट बेच्नु भएको 2,20,000। हजुर,
होइन 2,40,000मा बेचेको थिएँ अघिल्लो साल।
अघिल्लो साल। हजुर
यसपालि पोहोर चाहिँ भनौँ न 2,20,000मा बेचेँ।
हजुर हजुर।
अब यसपालि त सोध्नै आएको छैन।
सोध्नै आएको छैन। अनि यो हाम्रो ठाउँमा अलिक नफल्नु ओर्नु चाहिँ यो सिँचाइको पनि अलिक कारण त्यो पनि हो कि भन्ने
सिँचाइको कारण पनि हो विशेष त। अब यसपालि हाम्रो यो घाम धेरै लागेर फुल पनि डढ्यो होला जस्तो पनि भयो।
घाम। हजुर
यो फुलको मौसममा फुल मऱ्यो क्या, अनि पानी आइदिएन, बर्सात नभएको कारणले गर्दा यो यसपालि बिग्रेको पनि हो सुपारी जस्तो मलाई लागिरहेछ।
हजुर हजुर।
अब यसलाई के गर्ने, औषधि गर्ने पनि के गर्ने, पानी पनि छैन, सिँचाइ गर्ने पनि हिउँदोमा हुँदैन, आकाशकै भर मात्रै हो,
पानी पनि आकाशकै भर मात्रै हो होइन। अब सुपारी खेतीको लागि भनेर त्यस्तो धेरै औषधि उपचार पनि अहिलेसम्म छैन, पाउनु भएको छैन नि।
केही पाइएको छैन।
हजुर
अब आफूले पनि अब त्यस्तो लागिएको छैन, आफूले जानेको जति यस्तो के के जति यसो मलसल लगाइन्छ खेतमा, त्यति मात्रै हो।
हजुर हजुर। जोतखन गरेर सालमा एकचोटि चाहिँ लाउनुहुन्छ।
त्यति नै।
सुपारी सम्बन्धी प्रमुख समस्या भनेको चाहिँ अहिले पछिल्लो समय चाहिँ अब बिक्री नभएर अलिक समस्या छ होइन। योभन्दा अगाडिको पालिहरूमा चाहिँ अब यो भदौ अन्तिमदेखि असोज 15 सम्ममा यहाँको सुपारीहरू बिक्री भइसक्थ्यो। त्यसो हुँदाखेरि एउटा सहजै थियो। र अरू समस्याहरू भनेको प्रमुख समस्या भनेको सिँचाइको एकदमै समस्या छ। यो चाहिँ अब बारम्बार सिँचाइ गरिरहनु पर्ने चाहिँ वस्तु, तर अब यहाँ सिँचाइको अभावले गरेर अहिले यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले सिँचाइको अभावले गरेर चाहिँ उत्पादनमा निरन्तर चाहिँ ह्रास भइरहेको। र अरूको कुराहरू चाहिँ के हो भने यसको चाहिँ अब हाम्रो क्षेत्रमा यो सम्बन्धी अलिकति विज्ञता हासिल गरेको मान्छेहरू पनि अलिक कम भएको र यसमा ट्रिटमेन्ट गर्ने कुराहरूदेखि लिएर औषधि उपचारहरू गर्ने कुरा पनि अलिक कम भएको। र अर्को यसको मुख्य समस्या भनेको चाहिँ हाम्रो क्षेत्रको प्रमुख नगदे बालीको रूपमा चाहिँ सुपारीलाई मानिन्छ होइन। त्यसो हुँदाखेरि यो हात्ती एउटा प्रभावित क्षेत्र पनि हो र हात्तीले पछिल्लो समय सुपारीहरूलाई निकै धेरै चाहिँ क्षति पनि पुर्याएको छ। र अहिले हामीले योभन्दा अगाडिदेखि नै पटक पटक हामीले यो विषयमा प्रयत्न पनि गरिरहेका छौँ। नेपाल सरकारको चाहिँ यो राहत निर्देशिकामा चाहिँ यो तपाईँको सुपारी, मरिच, बाँस, तेजपात जस्ता चिजहरू चाहिँ यो समावेश गरिएको रहेन रहेछ, जुन चाहिँ हाम्रो क्षेत्रको एउटा मुख्य तपाईँको नगदे बाली र एउटा आय आर्जनको स्रोत पनि हो। त्यसो हुँदाखेरि अब क्षति त हुन्छ, हात्ती पनि आइरहेको छ, रोक्ने प्रयत्न पनि जारी छ। आउँदा आउँदै पनि यो कमसेकम किसानलाई चाहिँ भएको क्षतिको तुरुन्तै एउटा चाहिँ राहत, एउटा क्षतिपूर्ति प्राप्त गर्ने हो भने त्यो पनि एउटा चाहिँ उहाँहरूलाई एउटा मन बुझाउने, एउटा आय आर्जन फेरि गर्न जाँगर चलाउने एउटा माध्यम बन्थ्यो भन्ने हामीलाई लागेको छ होइन। अरू पनि छन् अब समस्याहरू त उहाँहरूको उचित बजार हुँदै पनि उहाँहरूले उचित मूल्य पाउनुहुन्न। बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ बिचमा अब उहाँहरूलेबाट किनेर उहाँहरू एउटा मिडलम्यान भएर उहाँहरूले जति पाउनुपर्ने हो त्यो बराबरको रकमहरू पनि नपाएको अवस्थाहरू छ। यस्ता थुप्रै समस्याहरू छन्।
सुपारीमा यही सुपारी अनि अलिअलि मरिच लगाइएको थियो। मरिच पनि खै खासै भएन, यता नि अलिअलि मरिच लगाइएको थियो। पहिले सुरुमा चाहिँ अब के अरे कम्तीमै बेच्यौँ हामीले होइन, 50,000मा बेच्यौँ सुरु फल्दाखेरि। अनि त्यो पछाडि अब त्यही त हो नि, अब सधैँभरि अब त्यो भएन। अनि फेरि अर्को साल नै बेच्यौँ। त्यसरी 60 गर्दै गर्दै हामी 3 लाखसम्म चाहिँ पुगिरहेको थियो। योपालि त खै त्यसो गर्दै गर्दै साल सालै बढेर उहाँहरूले अब के अरे हेर्दै फल हेर्दै त्यसो गर्दै गरेर गर्नुभएको थियो।